Nepal HD.
यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिहाल्नुस् है, नत्र पछि परिहाल्ला नि।
कैलालीको जानकी गाउँपालिका 9 का 25 वर्षीय अर्जुन दास प्रकरणमा थप एकजनामा पक्राउ परेका छन्। अर्जुनकी श्रीमती धर्मादेवी दासको मोबाइलमा अडियो रेकर्ड पठाउने युवकलाई आइतबार साँझ नै पक्राउ गरेको जानकारी दिएको छ। आइतबार ती व्यक्तिको बारेमा कुनै जानकारी नदिएपछि उनी अर्जुनकी श्रीमतीको मोबाइलमा अडियो पठाउने व्यक्ति नै रहेको बताइएको छ। पक्राउ परेका व्यक्तिको परिचय भने प्रहरीले गोप्य राखेको छ। पक्राउ परेका व्यक्ति अर्जुन दासका घरमा वरपरकै व्यक्ति रहेको तथा अनुसन्धानको संवेदनशीलतालाई मध्यनजर गर्दै उनको परिचय गोप्य राखिएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रहरी नायक उपरीक्षक वेद प्रकाश जोशीले जानकारी दिएका छन्। पक्राउ परेकाबाट थप अनुसन्धान गरी घटनामा संलग्नको पहिचान र खोजी कार्यमा तीव्रता अगाडि बढेको डीएसपी जोशीले बताएका छन्। अडियो रेकर्डबारे पनि दुवै पक्षमा छानबिन र अनुसन्धान भइरहेको जानकारी दिए। अडियोमा भने जस्तै अभियुक्तहरू बोर्डर पार गरिसकेका हुन् कि प्रहरी अनुसन्धानमा मोड्नका लागि अडियो सार्वजनिक गरेको भन्ने दुवै कोणमा अनुसन्धान भइरहेको छ। शुक्रबार साँझ घरबाट हिँडेका अर्जुन शनिबार अमरावती जङ्गलमा मृत फेला परेका थिए। उनको घाँटी रेटेर छिनालिएको अवस्थामा शरीर रुखमा बाँधिएको थियो। अर्जुन मृत फेला पर्नुअघि उनकी श्रीमती धर्मादेवी मोबाइलमा शङ्कात्मक अडियो आएको थियो। मनोज नाम गरेका व्यक्तिले उक्त अडियोमा भनिअनुसार नै अर्जुनको हत्या भएको थियो। मृतककी पत्नीलाई फोन रेकर्ड पठाउने व्यक्तिलाई प्रहरीले पक्राउ गरिसकेपछि उनको पहिचान खुलाएको कैलाली प्रहरी प्रमुख डीएसपी विश्वप्रकाश अधिकारीले अनुसन्धान अपराधीमा नजिक पुगेको बताएका छन्। हत्यापछि बाहिरिएको अडियोकै सहायतामा प्रहरी अपराधी नजिक पुगेको उनको भनाइ छ। उक्त अडियोमा आफूलाई मनोज बताउने युवकले एकजनाको घाँटी छिनालेर आफू भारतीमा फरार भएको बताएको सुन्न सकिन्छ। एसपी अधिकारीका अनुसार आफूलाई मनोज भनेर परिचित गराउने उक्त व्यक्ति दासकै छिमेकी मनोज भण्डारी हुन्। पक्राउ परेका व्यक्ति भने भण्डारी नरहेको एक स्थानीयले जानकारी दिएका छन्। उनले प्रहरी अनुसन्धानका असर नपुगोस् भनेर अहिले नाम खुलाउन नचाहेको बताएका छन्। मृतकको घरबाट 2 किलोमिटर दूरीमा अमरावती प्रहरी चौकी छ। प्रहरीले बिहान करिब 3 बजेतिर घटना भएको अनुमान गरेको छ। वडा अध्यक्ष खगेन्द्र भण्डारीले दासको हत्यापछि गाउँ त्रसित रहेको बताएका छन्। गाउँमा केही युवा लागु औषध प्रयोगकर्ता रहेको र उनीहरू घटनामा संलग्न भएको हुन सक्ने उनको अनुमान छ। मृतक दास पनि प्रयोगकर्ता समेत रहेको वडा अध्यक्ष भण्डारी बताउँछन्। आफूहरूले उनीहरूलाई पटक पटक सम्झाउने गरेको उनले बताएका छन्। गाउँमा हामीले लागु औषध दुर्व्यसन विरुद्ध जनचेतना फैलायौँ, सडक नाटक गर्यौँ, प्रहरीको सहयोगमा केहीलाई कारबाही पनि गर्न लगायौँ, तर केही व्यक्तिमा सुधार नै आएन उनले भने। घटनामा चाउचाउका खुस्टा र ट्याब्लेट समेत फेला परेकाले सबैजना सहमतिमै जङ्गल पुगेको र विवाद हुँदा हत्या भएको हुन सक्ने अनुमान गरिएको छ। मृतकको घरबाट घटनास्थल 1.5 किलोमिटर दूरीमा छ। अहिलेसम्मको घटनाक्रम हेर्ने हो भने अपराध चिने जानेकै व्यक्तिबाट भएको जस्तो देखिन्छ। पक्राउ परेका व्यक्तिलाई हामी सबैले चिनेका छौँ। प्रहरीको अनुसन्धानमा असर पर्ने भएकाले अहिले नाम नभनौँ वडा सदस्य भण्डारीको भनाइ छ। उनले मोबाइलका कारण घटना भएको हुन सक्ने बताएका छन्। मृतकको समूहलाई एकजनाले मोबाइल चोरी भएको थियो। त्यो मोबाइल साथीहरूबाट फिर्ता समेत भएको थियो। फिर्ता भएको मोबाइल सिम तोडिएको थियो। त्यसपछि उक्त समूहका एकजना आक्रोशित बनेका थिए। त्यही प्रकरणले विवादको रूप लिँदा हत्या भएको हुन सक्ने अनुमान छ। फोन रेकर्डलाई आधार मान्दा पनि त्यही देखिन्छ भण्डारी भन्छन्। उनको हत्यामा संलग्न व्यक्ति मृतकको नजिकै हुन सक्ने बताएका छन्। दास सामान्य आर्थिक अवस्था भएका व्यक्ति थिए। उनको गाउँमा कसैसँग पनि दुश्मनी थिएन। उनका बुबा आमा र दाई भारतमा रोजगारीका लागि बस्दै आएका छन्। घरमा उनका पत्नी, छोरी र भाउजू थिए। जङ्गलमा घाँस काट्न गएका महिलाले शव देखेर प्रहरीलाई खबर गरेपछि घटना बाहिर आएको थियो। जानकी गाउँपालिका अध्यक्ष प्रदीप कुमार चौधरी भने प्रहरी प्रशासन कमजोर बनेकै कारण दिनहुँ जिल्लाको पूर्वी क्षेत्रमा अपराधका घटनाहरू बढिरहेको बताउँछन्।
घाँटी छिनालेर हत्या गरिएका कैलालीका अर्जुन दास हत्यारालाई कानुनी दायरामा ल्याउनु पर्ने भन्दै प्रदर्शन भएको छ। हत्याको विरोधमा टिकापुर स्थित इलाका प्रहरी कार्यालय अगाडि स्थानीयले मंगलबार प्रदर्शन गरेका थिए। हत्या हिंसा बन्द गर, हत्यारालाई फाँसी दे लगायतका नाराबाजीसहित स्थानीयले प्रदर्शन गरेका थिए। जानकी गाउँपालिका 9 का 25 वर्षीय दास पुस 2 गते साँझ घरबाट निस्किएका थिए। राति घर नफर्केका दास सब पुस 3 गते दिउँसो स्थानीय घाँस काट्ने महिलाले अमरावती सामुदायिक वनमा देखेकी थिइन्। प्रहरीका अनुसार सामुदायिक वनको करिब 1 किलोमिटरभित्र दासको विवस्त क्रूर ढङ्गले हत्या गरिएको छ। उनलाई रुखमा बाँधेर नग्न बनाई घाँटी छिनालेर हत्या गरिएको छ। प्रहरीले उनको शव पोस्टमार्टमका लागि सोमबार नै टिकापुर अस्पतालमा राखेको छ। मृतकका आफन्तले शव बुझ्न मानेका छैनन्। यसैबीच प्रहरीले एकजनालाई पक्राउ परेको छ, तर पक्राउ पर्ने व्यक्ति हालसम्म सार्वजनिक भने गरेका छैनन्। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायक उपरीक्षक डीएसपी वेद प्रकाश जोशीले हत्या प्रकरणबारे अनुसन्धान जारी रहेकाले पक्राउ पर्नेको अवस्था सार्वजनिक नगरेको बताएका छन्। हत्यामा दुईजना भन्दा बढी संलग्न रहेको र पहिचान समेत भइसकेको डीएसपी जोशीले बताएका छन्। मृतक दासको हत्यापछि फोनमा भएको कुराकानीको अडियोको माध्यमबाट प्रहरीले अनुसन्धान गरिरहेको छ। अडियोमा मनोज नाम गरेका व्यक्तिले अर्जुनको हत्या गरेको भारततर्फ जान लागेको बताएका छन्। मनोज नाम गरेका व्यक्तिले आफूले दासको हत्या गरेर रुपैडिया नाका हुँदै भारत गइसकेको बताएका छन्। दाई मनोज बोल्न लाग्छु फोन कुराकानीमा भनेका छन्, घाँटी छिनाले दाई हामी ब्याङ्लोर हिँडिसक्यौँ, अहिले रुपैडिया नाकामा छौँ भनेको सुनिन्छ। यसैबीच हत्यापछि उनकी श्रीमतीलाई अर्जुनको हत्या गरेकी भनी उनकै साथी मनोज भण्डारी नाम गरेका व्यक्तिले फोन गरेको अर्जुनकी श्रीमतीले बताएकी छिन्। अर्जुनको हत्या भएपछि अहिले स्थानीयको विरोध गरिरहेका छन्। उनीहरूले हत्यारालाई पक्राउ नगरी शव उठाउन नदिने अडान लिएका थिए। घटनास्थलमै विरोध प्रदर्शन भइरहेको थियो आज। साथै अहिले केही स्थानीयहरूले भने हत्यामा संलग्न मनोज भण्डारीको घरमा तोडफोड गर्ने प्रयास गरेका छन्। मनोजकै अर्जुनकी दिदी श्रीमतीलाई फोन गरेका थिए। मनोजको घर पुगेका स्थानीयहरूले मनोजकी दिदीलाई घरबाट निकालेर मनोजलाई भगाएको भन्दै घर ल्याउनु पर्ने बताएका छन्। तर मनोजकी दिदीले भने आफूले नभगाएको भन्दै जे सजाय दिनु छ मनोजलाई दिनु पर्ने भन्दै परिवारको कसैलाई पनि हत्यामा घर भनेर नपठाउने बताएका छिन्। आफ्नो बुबा इन्डियामा काम गर्ने र आमा पनि अहिले बिरामी भएर अस्पतालमा रहेको अवस्थामा घरमा आएर तोडफोड गर्नु, आफूलाई यस्तो अपराध आरोप लगाउनु नहुने उनले बताएका छिन्। मनोजकी दिदीले रुँदै मनोजलाई जस्तोसुकै सजाय दिए पनि आफूलाई समर्थन गर्ने र आफूले सकेको सहयोग गर्ने मनोजकी दिदीले सरिताले बताएका छिन्। 2 गतेबाट मनोज घर पनि नआएको उनले बताइन्। 2 गते उनीहरूलाई प्रहरीले खेदाएको र जङ्गलतिर भागेको भन्ने सुनेर तर मनोज घर नआएको उनले बताएका छिन्। आफू आमाको उपचारको लागि अस्पताल आउने जाने गरेको कुरै धेरै कुरा थाहा नभएको पनि उनले बताएका छिन्। दोषीलाई सजाय हुनुपर्ने भन्दै पक्षमा आफू पनि रहेको उनको भनाइ छ। तर कोही दोषीकै परिवारमा भएको भन्दैमा उक्त परिवारले सबैलाई दोषी देखाएर घरमा आई तोडफोड गर्न नहुने उनको भनाइ छ। भाइ मनोजले गल्ती गरेको भए तापनि त्यसमा आफू आमा र बुबा इत्यादि संलग्न नभएको भन्दै घरमा यसरी तोडफोड गर्नु नहुने उनले बताएका छन्। यदि आफूलाई पनि दोषीले हो भन्ने स्थानीय लाग्छ भने दोषी बनाएर सजाय दिन उनले आगा गरिन्, तर उनले गरेको अपराधको सजाय आफूलाई नदिन उनले अनुरोध गरेका छन्। स्थानीयले भनेअनुसार असोज 2 गते अर्जुन दासको उनकी साथीहरूले घरमा आएर लिएर गएका थिए। साथीहरू आएर घरबाट निस्केका अर्जुन दास त्यस दिन बेलुका घर फर्केनन्। त्यसपछि घर परिवारले सामान्य रूपमा खोजतलास त गर्यो, तर उनी फेला परेनन्। त्यसपछि अर्जुन हराएको भोलिपल्ट उनी अमरावती सामुदायिक वनभित्र मृत अवस्थामा फेला परेका थिए। कैलालीमा 25 वर्षीय अरुण दासको विवस्त हत्या भएको थियो। जानकी गाउँपालिका 9 का दासको टाउकोमा शरीर अलग अलग पारेको अवस्थामा शव फेला परेको थियो। हत्यामा मनोज नाम गरेका युवकले फोन रेकर्ड सार्वजनिक भएको थियो। उनको फोनमा टाउको छिनालेर सीमा काटिसकेको बताएका पनि थिए। फोन रेकर्डमा घाँटी र शरीर अलग अलग पारेको बताएका थिए।
हत्यामा लागु औषधको कारोबारसँग जोडिएको प्रहरीले प्रारम्भिक अनुसन्धानमा पत्ता लगाएको छ। दासलाई रुखमा बाँधेर नग्न बनाएको र त्यसपछि विवस्त्र तरिकाले हत्या गरिएको खुलेको छ। हत्या गरिएका दास परिवारसहित जानकी गाउँपालिका बस्दै आएका थिए। उनका श्रीमती र छोरी छन्। आमा बुबा दाई भारतमा बस्दै आएका छन्। घटना योजनाबद्ध तरिकाले भएको खुलेको छ। अभियुक्तले सुमित दाईको नाम लिएका छन्। उनले घाँटी शरीर अलग अलग भएर आफू फरार भइसकेको बताएका छन्। उनले आफू बेङ्गलोरका लागि हिँडिसकेको बताएका छन्। घटनामा संलग्न समूह नै बेङ्गलोर जाने लागेको भनेर भनेका छन्। घटनामा बेलामा विभिन्न व्यक्तिसँग समेत विवाद भएको नामसहित उल्लेख छ। फोन रेकर्डको धेरै युवाहरूले आवाज सुनेको छ। अर्जुन दासको हत्या विरुद्ध इलाका प्रहरी कार्यालय टिकापुर अगाडि मंगलबार प्रदर्शन गरिएको छ। घाँटी छिनालेर हत्या गरिएका कैलालीका अर्जुन दासको हत्यारालाई कानुनी दायरामा ल्याउनु पर्ने भन्दै मृतकका आफन्तले प्रहरी कार्यालय अगाडि प्रदर्शन गरेका हुन्। प्रदर्शनकारीले प्रहरी कार्यालय अगाडि हत्यारालाई सार्वजनिक गर्न र शान्ति सुरक्षाको ग्यारेन्टी गर्न माग राख्दै नाराबाजी गरेका थिए। हत्या हिंसा बन्द गर, हत्यारालाई फाँसी दे लगायतका नाराबाजीसहित स्थानीयहरू प्रदर्शन गरेका थिए। जानकी गाउँपालिका 9 का 25 वर्षीय दास पुस 2 गते साँझ घरबाट निस्केका थिए। राति घर नफर्केका दास शव पुस 3 गते दिउँसो स्थानीय घाँस काट्ने महिलाले अमरावती सामुदायिक वनमा देखेकी थिइन्। प्रहरीका अनुसार सामुदायिक वनको करिब 1 किलोमिटरभित्र दासको विवस्त्र क्रूर ढङ्गले हत्या गरिएको छ। उनलाई रुखमा बाँधेर नग्न बनाई घाँटी छिनालेर हत्या गरिएको छ। प्रहरीको उनले शव पोस्टमार्टमका लागि सोमबार नै टिकापुर अस्पतालमा राखेको छ। मृतकका आफन्तले शव बुझ्न मानेका छैनन्। यसैबीच प्रहरीले एकजनालाई पक्राउ गरेको छ, तर पक्राउ पर्ने व्यक्तिलाई हालसम्म सार्वजनिक गरेको छैन। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायक निरीक्षक वेद प्रकाश जोशीले हत्या प्रकरणबारे अनुसन्धान जारी रहेकोमा पक्राउ पर्नेको अवस्था सार्वजनिक गरेको बताएका छन्। हत्यामा दुईजना भन्दा बढी संलग्न रहेको र पहिचान समेत भइसकेको डीएसपी जोशीले बताएका छन्। दासको हत्या भएपछि स्थानीयले ललित परिवारको संयोजकत्वमा सङ्घर्ष समिति बनाएका छन्। घटनाको अनुसन्धान जारी रहेको प्रहरीले जानकारी दिएको छ। प्रहरीले कमल साउदलाई आइतबार नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको पनि जानकारी दिएको छ। मृतक दासको हत्यापछि फोनमा भएको कुराकानीमा अडियोको माध्यमबाट प्रहरीले अनुसन्धान गरेको छ। अडियोमा मनोज नाम गरेको व्यक्तिले अर्जुनको हत्या गरेर भारततर्फ जान लागेको बताएका छन्। मनोज नाम गरेका व्यक्तिले आफूले दासको हत्या गरेर रुपैडिया नाका हुँदै भारत गइसकेको बताएका छन्। दाई मनोज बोल्न लाग्छु फोन कुराकानीमा भनेर भनेका छन्। घाँटी छिनाले दाई हामी ब्याङ्लोर हिँडिसक्यौँ, अहिले रुपैडियामा नाकामा छु। शनिबार दिउँसो जानकी गाउँपालिका 9 की धर्मादेवी दास हताश मनस्थितिमा प्रहरी चौकी अमरावती पुगिन्। फेसबुक म्यासेन्जरबाट एकजना व्यक्तिको हत्या भएको अडियो आएपछि उनी आत्तिँदै प्रहरी कहाँ पुगेकी थिइन्। एकजना छिमेकीसँग भएको कुराकानी पाएपछि उनलाई शङ्का थियो, कतै हत्या गरिएका व्यक्ति मेरै श्रीमान त होइनन्, किनकि श्रीमान अर्जुन दास पनि शुक्रबार अपराह्नदेखि बेपत्ता थिए। रुँदै श्रीमतीले दिएको अडियो पाएपछि अनुसन्धान गर्ने सुरसार गरिरहँदा प्रहरीले अमरावती सामुदायिक वनमा एकजनाको विवस्त्र अवस्थामा शव भेटिएको सूचना पायो। वनमा पालेले जनप्रतिनिधिलाई शव भेटिएको जानकारी दिएपछि प्रहरीलाई बोलाउन वडा अध्यक्ष सहित टोली चौकी पुगेको थियो। जनप्रतिनिधिले पनि अडियोमा भनिए जस्तै अवस्थामा शव भेटिएको बताएपछि सामुदायिक वनमा गएर हेर्दा शव त अडियो दिने महिलाकै श्रीमानको भएको खुल्यो। जिल्ला प्रहरी कार्यालय कैलालीका एक अधिकृत भन्छन्, प्रहरी पुग्दा टाउको र शरीर अलग अलग भएको अवस्थामा शव भेटेको थियो। कैलालीका डीएसपी वेदप्रकाश जोशीका अनुसार शव बरामद हुँदा रात परिसकेकाले बेलुकी घटनास्थललाई सुरक्षित गरेको थियो। आइतबार बिहान मुचुल्का गरेर शवलाई पोस्टमार्टम गर्ने तयारी गरिरहेका छौँ, उनले भनेका छन्। तालिम प्राप्त कुकुरलाई घटनास्थलमा ल्याउन पनि अनुसन्धान भइरहेको थियो। अनुसन्धानका क्रममा अर्जुनले धारिलो हतियार प्रयोग गरेर हत्या गरेपछि कपडा खोलेर रुखमा बाँधेर हुन सक्ने देखिएको जोशीले बताएका छे। उनी भन्छन्, हात पनि पछाडि बाँधिएको जस्तो देखिन्थ्यो।
हालै सार्वजनिक सञ्जालमा सार्वजनिक भएको अडियोमा आफूहरू हत्या गरेर रुपैडिया नाका हुँदै बेङ्गलोर भागेको दावी गरेका छन्। प्रहरीले यही अडियोको आधारमा अनुसन्धान अघि बढाएको छ। अनुसन्धानमा संलग्न एक अधिकृतका अनुसार अडियोमा घाँटी र शरीर अलग अलग गरिएको बताउने व्यक्ति जानकी गाउँपालिकाकै मनोज भण्डारी हुन्। उनको शनिबार बिहान अरुणका छिमेकी समेत पनि एकजना युवकको म्यासेन्जरमा आफूले हत्या गरेको र फोन वार्ताको अडियो पठाएका रहेछन्। अधिकृतले भने मृतककी श्रीमतीलाई हत्यापछिको अडियो पठाउन युवकलाई प्रहरीले निगरानी राखेको जानकारी दिएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी वेदप्रकाश जोशीले मृतककी श्रीमतीलाई अडियो पठाउने युवकसहित अन्य शङ्कात्मक व्यक्तिलाई निगरानीमा राखेको छ। अडियो प्राप्त भएपछि नै घटनाको बारेमा जानकारी भएको हो। जोशीले भने अहिले त्यससँग जोडिएको मानिसको निगरानी छन्, कसैलाई नियन्त्रणमा लिइसकेको अवस्था छैन। मृतक दासको लागु औषध प्रयोगकर्ता रहेको प्रहरीको अनुमान छ, त्यसकै कारण हत्या भएको हुन सक्ने भनिएको छ। मृतक सामान्य मजदुरी गर्थे। भारतबाट उनी 20 दिन अघि मात्रै कैलाली आएका थिए। उनका आमाबाबु पनि भारतमै बस्छन्। घटनापछि प्रहरीले उनलाई कैलाली बोलाएको छ। यसैबीच 25 वर्षीय अर्जुन दासको ज्यान लिएको घटनामा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। दासको टाउको अलग गरेको अवस्थामा सामुदायिक वनमा शव फेला परेको थियो। अनुसन्धानका लागि एकजनालाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय कैलालीका डीएसपी वेद प्रकाश जोशीले जानकारी दिएका छन्। तर उनको ती व्यक्ति को हुन् भन्ने बारे खुलाएका छैनन्। स्थानीय अमरावती सामुदायिक वनमा शनिबार अर्जुनको शव भेटिएको थियो। अनुसन्धानकै क्रममा रहेको पक्राउ परेका व्यक्तिको नाम सार्वजनिक नगरेको प्रहरीले जानकारी दिएको छ। अर्जुन दास गाउँमै मजदुरी गर्थे। घटनापछि स्थानीय मनोज भण्डारीले पठाएको फोन संवाद अडियो दासकी पत्नी धर्मावती देवी दासले फेसबुक म्यासेन्जरमा एक युवकले पठाएका थिए। प्रहरीले ती युवकको नाम पनि सार्वजनिक गरेको छैन। मनोज भण्डारी घटना आफूले गराएको र अब भारतको बेङ्गलोर जान लागेको पनि भनेका थिए। संवादमा उनले आफू भारतीय सिमाना रुपैडिया पुगिसकेको उल्लेख गरेका छन्। प्रहरी र स्थानीय बीचको मृतकको शव पोस्टमार्टम गर्ने सहमति भएको छ। यसअघि स्थानीय दासका बुबा आमा भारतबाट नआउँदासम्म शव उठाउन नदिएको थिए। उनका बुबा आमा भारतमा छन्। दास पनि 18 दिन अघि मात्र भारतबाट नेपाल आएका थिए। उनी भारत जाने आउने गर्थे। घटनामा संलग्नको बारे पहिचान भइसकेको प्रहरीको दावी छ। आरोपितहरू पहिचान भइसकेको छ। डीएसपी जोशीले भने छिट्टै नतिजा आउने पनि अनुसन्धान गरिरहेका छौँ। यसैबीच गृहमन्त्री बालकृष्ण खाँडले एमसीसी सम्झौताबारे अगाडि बढाउनु सरकारको दायित्व भएको बताएका छन्। मंगलबार जनकपुरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै गृहमन्त्री खाँडले एमसीसी सम्झौता पूर्ववर्ती सरकारकै पालामा सुरु भएको भन्दै यो सम्झौतालाई अगाडि बढाउन सरकारको दायित्व भएको बताएका छन्। उनले एमसीसीको प्रस्ताव देशको विकासका लागि नेपाल सरकारले नै अगाडि बढाएको पनि बताएका छन्। उनले भने एमसीसी पूर्ववर्ती सरकारले पालामै अगाडि बढेको हो। यो नेपालको विकासका लागि नेपाल सरकारले नै एमसीसीको प्रस्तावलाई अगाडि बढाएको हो। नेपाल सरकार र एमसीसी परियोजनाको बीचमा धेरै वर्ष अगाडि सम्झौता भएको थियो। त्यो सम्झौता अगाडि बढाउनु सरकारको दायित्व हो। गृहमन्त्री खाँडले एमसीसी परियोजना ऋणमा नभई निशर्त अनुदान भएको स्पष्ट पारेका छन्। सरकारले नेपालको विद्युतीकरण र सडक निर्माणका लागि गरेको प्रस्तावलाई अमेरिकी सरकारले स्वीकार गरी एमसीसी परियोजना आएको उनले बताएका छन्। एमसीसी बारेमा केही भरम पनि होलान्। यो अमेरिकन सरकारले गरिबी निवारण र रोजगारीसँग सम्बन्धित परियोजनालाई सञ्चालन गरिरहेको छ। यसै अन्तर्गत नेपाल सरकारले विद्युतीकरण र विद्युतीकरणको पनि ट्रान्समिसन स्थापनाका लागि सडक निर्माणका लागि प्रस्ताव गरेको हो। त्यसलाई उहाँले स्वीकार गर्नुभएको हो। उनले भने ती निशर्त अनुदान हो। एमसीसी जुन परियोजना छ त्यो ऋणका लागि होइन, अनुदान हो। दलहरूको बीच छलफल भइरहेको छ, छलफलबाट निष्कर्ष र अगाडि बढ्छ। उनले एमसीसी संवादबाट पारित भने सम्भावित राजनीतिक दलहरूबीच छलफल चलिरहेको उल्लेख गर्दै छलफलबाट निष्कर्ष निस्किने र अगाडि बढ्ने बताएका छन्।